शुभानि सत्य श्रेयस्तनोति भवदुःखदवार्जितानां। निःशेषशेषमुखगीतकथैकपानां प्रेम प्रकाशकृतये शरणं गतोऽस्मि। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै। अज्ञानहेतुकृतमोदमदान्धकार संविधाय तदोदयते विवेक। समादरणीय श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ राष्ट्रिय रूपमा सञ्चालन गर्ने अभियान लिएर एउटा अभियन्ताको रूपमा हिँडिरहनुभएका यस कार्यक्रमका अभियन्ता गुरुवर आचार्य माधव शरण खदालज्यू र यस कार्यक्रमका प्रमुख अतिथि आचार्य गुरुवर चन्द्रराम भण्डारीज्यू अनि यस कार्यक्रमका विशिष्ट अतिथि, अन्य अतिथि, मञ्चासीन शिष्ट विशिष्ट अतिथि, श्रोता दीर्घामा रहनुभएका सभ्य भव्य शिष्ट विशिष्ट
हाम्रो अगाडि
भक्तिमती माताहरू, भक्तजनहरू र 26औं पुराण सम्पन्न भइसकेको छ।
भिनाजुको पछाडिको ल्याएको, हाम्रो अगाडि ल्याएको।
108 पुराण सम्पन्न गर्ने लक्ष्य लिएर अगाडि उत्रिनु भएको छ।
मिल्छ होला।
यो नेपालमै एउटा ऐतिहासिक कार्यक्रम भनेर भन्न सकिन्छ। सायद यस अगाडि कसले के गर्यो होला, योगी नरेन्द्रजीले कोटिहोमको अभियान ल्याउनु भयो, यो पनि एउटा अभियान हो। र यस्ता अभियन्ताहरूको इतिहास अमर रहनेछ र यो कार्यक्रम सामान्य होइन, सामान्य सोचले यो बन्न पनि सक्दैन। यो कार्यक्रमलाई मैले त खासै केही गर्न सकिनँ। यहाँ हाम्रो कोलेनीमा एउटा भागवत लगाउने कुराको यही हलमा यहीँ भित्र लगाउने जस्तो खालको कुरो पनि आएको थियो, होइन अलिकति खुला मञ्चमै गरौँ होला भन्ने कुरो भयो। यहाँ हाम्रो कोलेनीमा, कोलेनी भन्छौँ अहिले त अब टाउन प्लानिङ भएको छ, त्यहाँनिर एउटा सप्ताह लाग्यो। त्यस कार्यक्रममा हाम्रा स्वर्गाश्रम नेपालका अभियन्ता भन्छु म, जिल्ला अध्यक्ष राधा घिमिरेज्यू, अनि जिल्ला सचिव रेणु वशिष्ठज्यू, अनि नगर अध्यक्ष निर्मला गौतमज्यू, अनि हाम्रो यो नगरको कोषाध्यक्ष के नाम पो थियो उहाँको, के सापकोटा, गीता सापकोटाज्यू, अनि यसरी धेरैजना भनौँ न, उहाँहरू चाहिँ एकदम निरन्तर त्यहाँ लाग्नुभयो र मुख्य संयोजन गर्नुभयो ललित अग्रवाल गर्ग, हाम्रै पुस्तकालयको सदस्य हुनुहुन्छ। र यसरी हामीले शोभायात्रामा पैदलै यात्रा गऱ्यौँ, निकै लामो यात्रा गऱ्यौँ, पैदलै यात्रा, र त्यहाँ कार्यक्रम गऱ्यौँ। तर उपस्थिति त्यत्रो ठुलो भव्य नभए पनि अत्यन्त शिष्ट विशिष्ट तरिकाले भयो। म लगभग 3 पटक त्यो मञ्चमा गएँ, मन्तव्य पनि दिएँ, हाम्रो त्रिफला युट्युब च्यानलबाट भिडियो बनाएर प्रचार प्रसार पनि भव्य गऱ्यौँ। त्यस पछाडि कहाँ कहाँ हुँदै गयो, फेरि पर हाम्रो कानुज्यू यहाँ हुनुहुन्छ मञ्चमा, उहाँ कानुज्यूले एउटा मेची सोल्भेन्ट एक्सट्राक्सन प्लान भनिन्थ्यो पहिला, मेची सोल्भेन्ट भन्छौँ आजकल, त्यहाँ एउटा शिवालय मन्दिर छ, त्यो परिसरमा यति भव्य र सभ्य भागवत लगाउनु भयो, मैले प्रत्यक्ष त्यहाँ गएर हेरेँ। र जति भागवत हुँदै गएँ मलाई निम्त आइरह्यो, तर कहिले म ताप्लेजुङ पुगेको हुन्छु, कहिले पोखरा पुगेको हुन्छु, कहिले कता पुगेको हुन्छु, म भ्याउँदै सकिनँ। म चाहिँ मेरो त्यही भागवतमै रहेन। र यो भागवतको कार्यक्रम बिर्तामोडमा पनि निकै भव्य भएछ। आज यहाँ भक्तिमती माताहरूको लगभग गाडी भरेर आउँदाखेरि र यहाँ अनि उहाँहरूले किन गर्नु भने मेची नगरमा चाहिँ टपै भएछ, एउटै नगरमा 9वटा भागवत लाग्यो होइन, 9वटा लागेको हामी कति सौभाग्यशाली। ल हेर्नु, हाम्रै ठाउँमा चाहिँ धेरै भागवत लागेको छन्, हामीले सामान्य सहयोग गऱ्यौँ, त्यत्रो ठुलो त गर्न सकेनौँ, तर 9वटा भागवत चाहिँ मेची नगरमा लागेको छ। र हाम्रा के अरे माताजीहरूले माथि बजारतिर यति राम्रोसँग सम्पन्न गर्नुभएछ, अघि भन्नुभयो अझै लगाउने भनेर अघि एकजना माताले भन्नुभयो, उहाँहरूलाई हामी फेरि पनि यस्ता कुरामा आशीर्वाद र धन्यवाद दिएर सक्दैनौँ। र यसका लक्ष्य उद्देश्य अहिले अखण्ड दीप बाल्न हामी तयारी छौँ, कहिले के गरौँ भन्ने शब्द पनि यहाँ सुनिरहेका छौँ हामी।
र वास्तविक कुरा हो, यसलाई निरन्तर निरन्तर बचाउनका लागि शक्तिको कुरा हुन्छ। तमसोमा ज्योतिर्गमय भन्छौँ नि, अन्धकारबाट उज्यालोतिर जाने शक्ति कहाँबाट प्राप्त हुन्छ र ज्योतिबाट प्राप्त हुन्छ। ज्योति, कान्ति, छवि, लाइट, प्रकाश, उज्यालो, हामी सबै त्यसैमा त बाँचेका छौँ। अमा पनि त्यही छ, अ उ म भन्छौँ, ओम भन्छौँ। ओममा सतोगुण, रजोगुण, तमोगुण छ, आध्यात्मिक, आदिदैविक, आदिभौतिक छ, ऋग यजुः साम छ, स्वर्ग मर्त्य पाताल छ, भूतकाल, भविष्यकाल, वर्तमानकाल छ, त्रिलिङ्ग, पुलिङ्ग, नपुंसकलिङ्ग छ। ओममा कति कुरा जोडिएका छन्, गङ्गा, यमुना, सरस्वती छ। त्यसैभित्र अ उ मले ओम बनिन्छ। अहम स हम सो हम ओ हम ओम भएर हामी आउँछ। पहिला अक्षरको मूल, मन्त्रको मूल, वेदको मूल योगी नरेन्द्रनाथजीलाई सम्झन्छु, मेरो गुरु भनेर थापना गरेको छु। मलाई काया पलट गर्ने गुरु योगी नरेन्द्रनाथ हुनुहुन्छ। उहाँले स्वर्गाश्रम नेपालको स्थापित गरिदिएर जानुभयो र अघि त्रिफलाको परिचय दिनुभयो, त्यो त्यहीभित्र त्रिफला छ। त्रिफला भनेको त्रिफला त सुस्वास्थ्य महौषधि हो अनि पुस्तक आलय वा घर हो, अवलोकनले मनमुग्ध भयो गुण ज्ञान आउँछ ग्रन्थ सब भनेर पुस्तकालयको एउटा सङ्ग्रहालय बनाइएको छ, वेद वेदान्तालय बनाइएको छ। यहाँ विभिन्न किसिमका दुईवटा टोली दैनिक यहाँ योग साधनाका शिविर चल्दछन्। पुरुष जातिको एउटा टोली चल्छ भने महिला जातिको अर्को टोली चल्छ। बिहान 4 बजेदेखि 7 बजेसम्म यहाँ निरन्तर योग चल्छ यो हलभित्र। हेर्नु, दोस्रो कुरा ज्येष्ठ नागरिकको कार्यालय पनि यही मेचीनगरको, मेचीनगर 10 को कार्यालय यही त्रिफलामा रहेको छ। गणेश बहादुर प्रसाई स्मृति प्रतिष्ठान पनि यहीँभित्र रहेको छ। स्वर्गाश्रम नेपालको पूर्वाञ्चल कोशी प्रदेशको मेन कार्यालय पनि यहीँ रहेको छ भने संस्कृति समाज आमा दिदीबहिनीहरूले लोकनृत्य बाजा ल्याउने, भजन सत्सङ्ग चलाउने भनेर निरन्तर चलाइरहनु भएको छ। आज उहाँहरू कम्मर कसेर भजन गाउन आउनु भएको थियो, तर यति राम्रो कार्यक्रमलाई छोडिदिउँ। आज यो हामी चाहिँ उहाँको श्रवण गरौँ, उहाँहरूको कार्यक्रम सुनौँ, फेरि पनि हामीले सहयोग गर्नुपर्छ भनेर उहाँहरू शान्त भएर बस्नु। र आज जति पनि यहाँ मञ्चासीन हुनुहुन्छ, शिष्ट विशिष्ट व्यक्तित्व हुनुहुन्छ, हाम्रो बिर्तामोड नगरको अध्यक्ष श्री प्रसाद भण्डारीज्यू यहाँ मञ्चासीन हुनुहुन्छ स्वर्गाश्रम नेपालको। हाम्रो त्रिफला मात्रै छैन, त्रिफलाले स्वर्गाश्रम जन्माएको छ, स्वर्गाश्रमले अन्य विभिन्न संस्था जन्माएको छ र त्यसमा पनि हामीले राष्ट्रिय धर्मसभा नेपालका हाम्रो नायक बडा गुरुजीले ल्याउनुभयो र त्यो कार्यक्रमलाई पनि हामीले नै परिचालन गऱ्यौँ। आचार्य गुरु छन्दनाम भण्डारीजी एउटा कालमा एउटा समयमा अध्यक्षता गरेर जिल्लामा धेरै कामहरू उहाँ र हामी मिलेर गरेका पनि थियौँ। र हामी जति पनि ओमकार परिवार छौँ, यहाँ सनातन धर्म सेवा समिति छ, यहाँ विश्व हिन्दू महासङ्घ छ, यहाँ विभिन्न किसिमका धार्मिक संस्था छन्। यो जम्मैको साझा हो यो कार्यक्रम। यो माधवजीले कार्यक्रम ल्याउनु भयो, हामीलाई एउटा माध्यम हो क्या, यो लिफ्ट जस्तो नि। यो कार्यक्रमलाई हामीले जम्मैले सहयोग गर्नुपर्छ। आमा समूहहरू नाना प्रकारका आमा समूहहरू छन् र हाम्रा ज्येष्ठ नागरिकका समूहहरू पनि नाना प्रकारका छन् र यसलाई सबैका लागि हो सङ्गच्छध्वं संवदध्वं संगो मनांसि जानताम भन्ने जुन चाहिँ हाम्रो सिद्धान्त, सँगै बाँचौँ, सँगै हिँडौँ, सँगै हामी केही गरौँ भन्ने उद्देश्य हामीले राखेका पनि छौँ। र यो कार्यक्रम अत्यन्तै अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम पनि हो र हामी सौभाग्यशाली भएका छौँ, किनभने त्रिफला राष्ट्रिय पुस्तकालयको सभा कक्षमा यो कार्यक्रम हुनु, हामी घरैमा अझै आतिथ्यता ग्रहण गर्ने अवसर पायौँ, घरैमा बसेर चाहिँ यति ठुलो स्थान पनि पायौँ। र यो कार्यक्रम जसरी भए पनि यहाँहरूले जुन अभियान लिएर आउनु भएको छ, यसलाई सफलता गर्नका लागि हामी सबै जुटौँ, सबै लागौँ, सबैले सहयोग गरौँ जहाँ भए पनि। तर अब उहाँले गर्दै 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 70 72 हुँदै पश्चिम महाकालीतिर पुऱ्याउनु होला। अब यहाँबाट हामी जान त सक्दैनौँ। यो सन्देशले के काम गर्छ भनेदेखि यो सन्देशले यहाँ त भिडियो बनिरहेछ नि, युट्युब च्यानलमा आइरहेछ, फेसबुकमा आइरहेछ, त्यो कार्यक्रम अहिले विश्वमा पुग्दछ, संसारमा पुग्दछ। त्यसले गर्दा उहाँहरूलाई थाहा हुन्छ। यो एउटा सञ्चारको माध्यम पनि हो। पुस्तकालय पनि यस्तै हो। पुस्तकालयले के गर्ने गर्दछ भने एउटा पुस्तकालय भनेको पुस्तौँ पुस्तासम्म लिएर जाने। अब पुस्तकालयको अर्को अर्थ पनि छ। अब बुक भन्छौँ नि, बुक भनेको पुस्तक हो। अब अहिले फेसबुक भन्छ, फेसबुक भनेको पनि पुस्तकै हो, किनभने फेस भनेको मेरो अनुहार, बुक भनेको पुस्तक। अब त्यहाँ जान्नु पो पर्यो प्रयोग गर्नको लागि। अब फेसबुकलाई गाली गर्ने कुरा होइन, यो फेसबुकलाई सदुपयोग गर्न जान्नु भने त्यसबाट बहुत चिजहरू हामी प्राप्त गर्न सक्दछौँ, धेरै कुरा सिक्न सक्दछौँ, संसारभरि पुर्याउन सक्दछौँ। अनि यो फेसबुक चलाउन सिकाउने पनि पुस्तकालय नै हो। फेरि पुस्तकभित्र जति पुस्तक छन् हामी क्याटलगिङ, नम्बरिङ, क्लासिक गरेर डिजिटलाइजेस गरेपछि के हुन्छ, हजुरका मोबाइलमा हाम्रा पुस्तकहरू आउँछन्, वेद आउँछन्, भागवत आउँछन्, पुराण आउँछन्, उपनिषद आउँछन्, आइ पनि रहेको छ। युट्युबमा गएर हजुरहरू कुनै पनि कुरा जान्नु भएन भने के चाहियो हजुरलाई? औषधीय गुणको केही सिक्नु पर्यो, पुनर्नवाले के गर्छ भनेर पुनर्नवा लेख्नुहोस्, त्यहाँ सम्पूर्ण व्याख्या त्यहाँ आउँछ। पत्थरचट्टा लेख्नुहोस्, त्यहाँ सम्पूर्ण कुरा आउँछ। अमन्त्रम अक्षरम नास्ति नास्ति मूलम वनौषधम अयोग्य पुरुषो नास्ति योजकस्तत्र दुर्लभ भनेको छ। अब मन्त्र नभएको अक्षर हुँदैन वेदान्तमा। अम कम चम टम तम भनेर भन्छु, अब छन्दु गुरुको अगाडि सब व्याख्या गर्दा यो चाहिँ त्यो सूर्यका अगाडि नुन गिरेको जस्तो हुनसक्छ। तर म यो के भने यो अमन्त्रम अक्षरम नास्ति नास्ति मूलम वनौषधम अयोग्य पुरुष नास्ति योजकस्तत्र दुर्लभ भन्ने शब्दले के बताउँछ भन्दाखेरि मन्त्र नभएको अक्षर हुँदैन वेदान्तमा। र नास्ति मूलम वनौषधम, हामीले आँखाले देखिरहेका संसारभरि जति देखिरहेका चाहिँ वनस्पतीय जुन सम्पदा छ त्यहाँभित्र औषधीय गुणले भरिएको छ। तेस्रोमा अयोग्य पुरुष नास्ति, योग्यता नभएको व्यक्ति हुँदैन। जस्तै उदाहरणको लागि म जहिले भन्ने गर्छु, त्यो रमेश परसाई भन्ने मान्छेको आँखा चाहिँ छैन, देख्दैन, तर ऊभन्दा विद्वान को होला? कति कला छ, कति अनुभव छ, कति ज्ञान छ, कति सिप छ रमेश परसाई। अब अर्को कुरा झमक कुमारी घिमिरेलाई पनि लिन्छु, किनभने एउटा डल्लो जस्तो छ, उसले खुट्टाले लेखेको, एउटा खुट्टाले लेखेको पुस्तकलाई चाहिँ विश्वभरिका विश्वविद्यालयमा अनुवाद गरेर चाइनामा, अमेरिकामा, जापानमा, जर्मनमा, विभिन्न भाषामा अनुवाद गरेर त्यहाँ विश्वविद्यालय कोर्समा लगाएको छ। यो ख्याल कुरा होइन। र त्यस्ता त्यस्ता योग्य व्यक्ति त छैन। हामी हात पाउ सबै सिँगा छन्, हामी खोइ के गर्न सक्यौँ? हामीले बाहिर उसले गरेन, त्यसले गरेन, यसले गरेन, माधवजीले गल्ती गर्नु, छन्दुरामले यो गर्नुभयो, त्यो गर्नु भनेर हामी जान्दछौँ। तर मैले के गरेँ, मैले गरेको काम राम्रो के हो, मैले गरेको राम्रो चाहिँ काम यो हो भनेर मलाई लाग्दछ भने म अन्तर्मुखी भएर आँखा बन्द गरेर तेस्रो नेत्र भनेको म त के भन्छु भने मनलाई भन्छु तेस्रो नेत्र। आँखा बन्द गरेर भित्रको मनलाई चाहिँ सोधौँ, अनि मैले राम्रो काम के के गरेको छु त्यो राम्रो कामपट्टि लागौँ, खराब काम छोडिदिउँ आजैबाट। र त्यसो भएपछि तमसोमा ज्योतिर्गमय, अन्धकारबाट उज्यालोतिर जाने शक्ति हामीलाई पक्कै पनि प्राप्त हुनेछ। र यो कार्यक्रमको अहिले क्षणिकमा हामीले भनेर व्याख्या गरेर यो सिद्ध हुने अवस्था होइन, तर यसलाई के छ भने हामीले उपयोग गरेर, प्रयोग गरेर, व्यवहारमा उतारेर यो कथनी र करनीका कुरा आउँछन्। मुखले मात्रै भनेर हुँदैन, त्यो कथनी हो। त्यो करनी भनेको काम गरेर प्रत्यक्ष रूपमा चाहिँ त्यसलाई उपयोग गरेर व्यवहारमा उतार्नुपर्नेछ। र यो कार्यक्रम सञ्चालक जो जो हुनुहुन्छ, यो कार्यक्रम पूर्ण सफलताको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो मन वचन र कर्मले सकेको सहयोग गर्नेछौँ र कार्यकर्ता जति पनि भक्तजनहरू छ, यहाँहरूको आत्मबल, तेजबल, विद्याबल, बुद्धिबल, शक्तिबल, धनबल, के के बल चाहिएको छ यहाँहरूलाई सबै मिलोस्। भगवत भक्ति बल चाहिँ जहिले पनि तपाईँहरूका शिरमा रहिरहोस् भन्ने कामनाका साथ मेरा वाणीलाई यति भन्दै विराम दिने अनुमति चाहन्छु। धन्यवाद।